सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 3 भेलहीकी 25 वर्षीय रितेवा देवी कापर 1.5 वर्षीय छोरी र 9 दिनको नवजात शिशु सहित साउन 13 गते पोखरीमा मृत भेटिनु भएको थियो। मृतक रितेवा देवीको 3 वर्ष अघि भेलही निवासी सञ्जीव कापरसँग विवाह भएको थियो। सञ्जीव लागु औषधका दुर्व्यसनी हुन्। कुलतमा फसेका उनले रितेवाका गरगहना तथा कपडा समेत बेचेर खाइसकेका थिए। उनले पुनः भैँसी र पैसाको माग गर्दै रितेवाको परिवारलाई दाइजोका लागि दबाब दिँदै आएका थिए। पीडित पक्षले आर्थिक समस्याका कारण केही समय प्रतीक्षा गर्न आग्रह गरेका थिए। थप दाइजो नल्याएको न्युमा शारीरिक तथा मानसिक यातना खेप्नु रितेवा देवीको दैनिकी जस्तै बनेको थियो। पटक पटक चरम शारीरिक तथा मानसिक यातना झेल्दै आउनुभएकी रितेवा साउन 13 गते मृत फेला पर्नुभयो। ससुराली पक्ष र वडाध्यक्षका अनुसार राति 11 बजे आफ्ना सन्तान सहित उहाँ घरबाट निस्किनु भएको थियो। उहाँको शव घरबाट टाढा सूर्यवंश पोखरीमा बिहान तैरिरहेको अवस्थामा स्थानीयले देखि प्रहरीलाई जानकारी गराएका थिए। त्यसपछि स्थानीयबाटै परिवारले रितेवाको मृत्युको खबर पाएका थिए। रितेवाको मृत्यु पश्चात पनि सञ्जीवको परिवारले भने कुनै खबर गरेको थिएन। घटनाबारे थाहा पाएपछि रितेवाकी आमा नागिना देवी पटक पटक मूर्छित हुनुभयो। सदरमुकाम मलङ्गवामा रहेको जिल्ला अस्पतालमा पुगेर अन्तिम पटक छोरीको अनुहार हेर्न छटपटाइरहनुभयो। सोधी खोजी गर्दा छोरीले मानसिक सन्तुलन गुमाएका कारण दुईवटा बच्चाहरू सहित पोखरीमा आत्महत्या गरेको प्रहरीले बताए। आफ्नी सकुशल छोरीको मानसिक सन्तुलन बिग्रिएको भन्न थालिएपछि नागिना देवीको मुटुमा चिसो पस्यो। आफ्नी छोरीले मानसिक सन्तुलन नगुमाएको र पैसाको लालचमा छोरीको हत्या गरिएको भन्दै नागिना देवी बेहोसीमा कराइरहनुभयो। एम्बुलेन्स चालकको सहयोगमा छोरीको शव हेर्दा मुखमा फिच थियो अनि नाकमा रगत थियो। रितेवाको शरीरमा पानी गएको कुनै संकेत थिएन। घटना घटे पनि केटा पक्षको अनुहारमा भने चिन्ताको लेस पनि नदेखिएको र पोस्टमार्टमलाई प्रभावित बनाउनमै केन्द्रित भएको नागिना देवी बताउनुहुन्छ।
छोटकी के पठैली, ओहि रातमे बड़ा मारामारी भेलै, बड़ा मारामारी। हम पठैली 10 दिन ला से बुआ सेवा बारी बहिनके कऽ के अइया, खाए पिए ला सोहरीमे न कोनो दैत रहलै, न सास न ननद। हमर बेटी देलै, इतना गो बेटी है हमरा, देलै बस। हम कहली रही आउ तऽ सोमवारे के दिन भोरे पठा देलकै।
रितेवाकी बहिनी पिङ्की कापर भेलहीमा दिदीलाई सहयोग गर्न उहाँको घर पुग्नु भएको थियो। राति अबेरसम्म दिदीको घरमा बेसरी झगडा भएको उहाँ बताउनुहुन्छ। दिदी रितेवाले आफूले सधैँ यातना सहनु परेको पीडा बहिनीलाई राख्नु भएको थियो। बहिनी सोमबार बिहान आफ्नो घर फर्किए पश्चात दिदीको हत्या भएको खबर प्राप्त भयो।
दीदी कहलै से हमरा चल जो तू, न तऽ तोरो मार देतौ। छठियार के बिहान भेला तऽ हम कहलियै हमरा केना मार देतै? तऽ कहलै हम तऽ मरलहिए छियै घरमे से तू सोमवार के।
आ दीदी कहिया मरलो?
मंगर के रात में।
सोमवार के तोरा पुगा देलक?
हाँ, भोरे।
भोरे। आ मंगर के दीदी तोर मर गेल?
मंगर के रात में मार के सब रख देले पोखरी।
ब्रह्मपुरी गाउँपालिकाको भेलहीमा भएको घटना रहस्यमय भएको मृतक पक्ष बताउँछन्। घरकी सदस्यको मृत्यु हुँदा समेत केटा पक्षको परिवारमा कुनै किसिमको दुःख नदेखिनु, मृत्यु भएको 5 दिन बितिसक्दा पनि मृतक पक्षका परिवारमा कुनै जानकारी नगराउनु लगायतका गतिविधिले रितेवाको हत्या भएको आशंका छ। पोस्टमार्टमको रिपोर्ट 6 दिन बितिसक्दा पनि सम्बन्धित कार्यालयमा नपठाउनुले चिकित्सकको समेत मिलिमत्तो रहेको हुन सक्ने उनीहरू बताउँछन्। घटनालाई सामसुम पार्न भेलहीबाट 7 जना मानिसहरू मृतक महिलाको गाउँ पुगेका थिए, जसबाट महिलाको हत्या भएकोमा थप सन्देह गर्ने ठाउँ भेटिएको छ।
7 आदमी आयल रहे, ओ सब हम पुछली ओकरा से तो ओ आयल रहे कि जे हम मिला पत्र करे के लेल से ई घटना के बारे में मुखिया के खोजैत रहे। हमसब बहुत ओकरा बात कैली, बाँटली न जहाँ तक कि ओ डिमोरलाइज भेल। हमरा सबके ई संख्या पूरा भए गेल कि ई काम घटना कैले है, मारले है।
हत्या।
ओहि हत्याके सम्बन्धमे घर वहाँके घरवाला जे है ओकर कोनो खबर 5 दिन तक न कलकै। काहे न ओ मैसेज देलकै, कोनो खबर काहे न देलकै? ऐसे स्पष्ट हो रहल है कि जे ओकरा आत्महत्या न कऽ के हत्या कऽ के पोखरिमे फेंक देल गेल है तीनू के, तीनू दुनू बच्चा और रितेवाके।
एक दिन मृतक महिला मानसिक सन्तुलन बिग्रेका कारण आत्महत्या गरेको बयान दिने र अर्को दिन महिलाले गरिबीका कारण आत्महत्या गरेको बताउने वडाध्यक्षका तर्कमा समेत मतान्तर देखिएको छ। वडाध्यक्षका पटक पटक फेरिने बयानले पनि घटनाबारे थप प्रश्न उब्जिएको छ।
मानसिक खराब है, फलाब है से कह के ई ढंग के बात
लेकिन महिला स्वस्थ रहे ई बात कहला चाहिए, मानसिक संतुलन बिगड़ल न रहे।
न रह। बहुत पता लगेला के बाद में कि वास्तविक ई कोई जानबूझ के घटायल घटना न है, बुझला।
जिल्ला प्रहरी कार्यालय सर्लाहीले पोस्टमार्टम रिपोर्ट पाए लगत्तै जाहेरी दर्ता गरी मृतक महिलाको पतिलाई पक्राउ गरेको बताएको छ। विशेष गरी मधेसी समुदायमा दाइजोका नाममा हत्याका थुप्रै घटना घट्ने गर्छन्। केटा पक्षले माग अनुसारको दाइजो नल्याएको भन्दै शारीरिक तथा मानसिक यातना दिनेदेखि परिवारकै मिलिमत्तोमा महिलाको हत्या हुने गरेको छ। यस्ता कुप्रथामा संलग्नलाई कडा कारबाही गरिने भन्दा पनि कागजी मिलापत्र गरेर घटना सल्ट्याउने नियतिले घटना घटाउनेहरूलाई थप बल मिलेको छ। 21औं शताब्दीको आधुनिक युगमा पनि महिलाहरू दाइजो लेनदेनको कुप्रथाको रापमा पिल्सिनु विडम्बनापूर्ण छ। यस्ता कुप्रथाका पर्खालहरू नभत्काएसम्म समाज अग्रगामी बन्न नसक्ने निश्चित छ। यस्ता घटनामा संलग्नलाई कानूनको कटघरामा उभ्याएर विभेद रहित समाज निर्माणमा सम्बन्धित निकायको ध्यान जाओस्। टिभी टुडे एसडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा सर्लाही सहकर्मी राधेश्याम कुशवाहा र ममता थापा, काठमाडौँ।